आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा।
78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गति त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गति त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गति त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो।